पहिलो शमूएल-२२ अध्याय। दाऊद अदुल्लामको ओडारमा। दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनी कहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। त्यहाँबाट दाऊद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजान्नुन्जेल कृपा गरी मेरा मातापितालाई तपाईँ कहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाऊद आफ्नो गढीमा रहन्जेल तिनीहरू त्यहीँ नै बसे। तर अगमवक्ता गादले दाऊदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहुदामा गइहाल्नुहोस्। यसर्थ दाऊद हारेतको वनमा गए। सावलले नोबका पुजारीहरूलाई हत्या गरेका। दाऊद र तिनका मानिसहरू देखा परेका खबर सावलले सुने। सावल गिबामा डाँडाको टाकुरामा भएको झ्याउको बोटमुनि हातमा भाला लिएर बसेका थिए। तिनका सबै अधिकारीहरू उनको चारैतिर उभिरहेका थिए। सावलले आफ्ना मानिसहरूलाई भने, हे बेन्यामिनी हो, मेरो कुरा ध्यान दिएर सुन। के यिशैको छोराले तिमीहरू सबैलाई खेतहरू र दाखबारीहरू दिन्छ अथवा तिमीहरू सबैलाई हजार र सयका फौजका सेनापति बनाइदिन्छ भनी तिमीहरू आशा गर्दछौ? के त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका छौ? मेरो छोराले यिशैको छोरासित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ। तिमीहरू मध्येको कसैले पनि मेरो ख्यालै गरेन। मेरै छोराले मेरो आफ्नै सेवकलाई मेरो विरुद्धमा सुर्याए, आज मेरो विरुद्ध ढुक्न लायो, सो तिमीहरूले मलाई बताएनौ। तर साउलका अधिकारीहरूसँग उभिरहने एदोमी दोएगले भन्यो, मैले यिशैका छोरालाई नोबमा अहितूबका छोरा अहिमेलेक कहाँ आइरहेका देखेँ। अहिमेलेकले दाऊदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलियतको तरबार पनि दाऊदलाई दिए। तब साउलले नोबका पुजारी अहिमेलेक र नोबमा पुजारीका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लाए र तिनीहरू सबै राजाका सामुन्ने आए। साउलले भने, हे अहितूबका छोरा, सुन। तब तिनले उत्तर दिए, हजुर मेरा प्रभु। तब साउलले तिनलाई भने, तिमी र यिशैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीले त्यसलाई खानेकुरा र तरबार पनि दियौ, त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ। यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढोकिबसेको छ। अहिमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाऊद जस्तै भरोसा गर्न योग्यका मानिस, राजाकै जुवाई, अङ्गरक्षकहरूका कप्तान, हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाऊद जस्ता अरू को छन् र? यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो? यस्तो कुरा मबाट टाढा रहोस्। मेरो आशा छ कि महाराजाले मलाई अथवा मेरा परिवारलाई दोष लाउनु हुने छैन, किनभने मैले यो मामिला केही पनि बुझेको छैन। तर राजाले भने, अहिमेलेक, तिमी मारिनै पर्छ, तिमी र तिम्रा सबै परिवार। तब सावलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाऊदसित मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोद लाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरबारले मार्यो। पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, गधा र भेडा बाख्रा सबै मार्यो। अहिमेलेकका अबियाथार नाउँ भएका एकजना छोरा चाहिँ भागेर दाऊद कहाँ गए। साउलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाऊदलाई बताइदिए। तब दाऊदले तिनलाई भने, त्यस दिन एदोमी दोएग त्यहाँ थियो र त्यसले साउललाई भन्ला भन्ने मलाई थाहा थियो। तिम्रा पिताका सबै जहानका मृत्युको कारण मै भएँ। तिमी यहाँ मसँग बस, नडराऊ। तिम्रो प्राण लिन खोज्नेले मेरो पनि प्राण लिन खोजेको छ। तिमी मसँग सुरक्षित रहनेछौ।